गयो त हो अगाडि। झिकझियाक छ नि बाटो, सोलिङ गरेको ठाउँ त। झिकझियाक बाटोलाई मध्यनजर गरेर हामी आनन्दले कुद्नुपर्ने हुन्छ है। जहाँ जहाँ राम्रो बाटो त्यो त्यो प्रयोग गरेर कुदाउँदाखेरि मजा आउँछ। मान्छे टन्नै आउँदै रहेछ। ओइ तान माक्रो तान तान्छ नि, टुमा तनाएको नि त मैले। उकालोमा रेसिङ चाहियो नि त, रेस चाहियो नि त मस्ती तान्नको लागि। सो त्यो रेस अलिक पुगेन बुलेटलाई। ओइ माथि बहुत मजा आ गया। अभी अभी हम जाउँ भाइ। हामी चाहिँ सिद्धि डाँडा है, सिद्धि पोखरी आइपुग्यौँ। यहाँ दामी बाटो बनाएछ। अगाडि त कस्तो माक्रो ओह्रालो थियो, दामी अलिकति तासतुस पारेर होइन, अलिक नाइस तरिकाको। यहाँपट्टितिर चाहिँ पुरा पोखरी छ है। हामी केही समय त्यहाँनिर उत्रिन्छौँ है। सिद्धि डाँडाको भ्लग त अलरेडी आइसकेको छ, तैपनि हामी एकछिन यहाँनिर बस्नुपर्छ है। वाउ, बसौँ
बस्नु बस्नु
यहाँनिर, पार्किङ गरौँ है, उँभो जाँदैन होला।
जान्दैन।
ल
के छ भाइ?
सो गाइज है, हामी चाहिँ यो सिद्धि डाँडाको यो सिद्धि पोखरी भन्छ यो ठाउँलाई है। यहाँनिर चाहिँ एउटा पोखरी छ। सो त्यहाँनिर आइयो एकछिन। यहाँनिर यो एउटा लसुनको जस्तो एउटा यो मन्दिर हो कि के बनाउन आँटेको छ, दामी रहेछ। यहाँ पोखरी छ ऊ। अब एक राउन्ड हामी घुम्नुपर्छ यहाँनिर, देख्न सक्नुहुनेछ। This is सिद्धि डाँडा, सिद्धि पोखरी है। एल्बी ब्रोस यहाँनिर यो पानी चाहिँ ओ यहाँनिर यो ठुलो बनाएको रहेछ, अगाडि सानो थियो, यहाँ पानी।
त्यो एकछिनमा भन्नु न भान्सामा एकछिन भन्नु न, भन्नु न नानी।
यो अर्ग्यानिक होइन, कृत्रिम नै हो यो है, बनाएको चिज हो।
ल म अहिले फोन गर्छु।
ओहो हो, यहाँनिर ऊ त्यहाँ जाने ठाउँ बनाइरहेको रहेछ। यहाँनिर अगाडि चाहिँ हामी ओइ मा कसम धन्दै हो नि, ल ठ्याक्कै यहाँ झऱ्यो नि। ओहो हो, ठेट झन्नै झऱ्यो नि, एक्स्ट्रा त भए पनि।
अरू छैन एक्स्ट्रा।
पोखरी है, यहाँ जाने बाटो बनाएको रहेछ अहिले नयाँ। यस्तो एक राउन्ड मार्ने, योभन्दा माथि पनि एउटा मन्दिर छ। सो त्यता चाहिँ हामी जाँदैनौँ है। गाइज है, भ्लग कस्तो लाग्दैछ कमेन्ट गर्नु होला। त्यही हो है, हामी त उही यस्तै हुँदी घुम्ने हो। हनुमानको यहाँनिर चट्टसँगले बनाएको रहेछ एउटा मूर्ति है, हनुमान है, जय श्रीराम भन्छ नि, यो के भन्छ हो, हनुमान पहाड नै बोक्ने हनुमान हो नि त है। यो जय श्रीराम है, जय श्रीराम लेखेको रहेछ, मैले भनिहालेँ। परिक्रमा गर्ने बाटो अरे, यस्तो टुई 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 घुम्दिने हो। सो है यस्तो छ होइन। अब त्यो के भन्छ, त्यो एउटा सिरियल उयो हेर्नुपर्छ यहाँनिर। वाउ, डर लाग्छ मलाई, यस्तो नागेश्वर हो नि त यो त, त्यहाँदेखि नागहरू आएको हुन्छ कि भनेर मलाई चाहिँ डर लाग्छ है। उँभो बाटोको भ्लग यता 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 यस्तरी। एलबी ब्रो अघि उहाँ पुगिसकेछ, क्या जल्दी यार त्यो केटा। अँ ल पखे एउटा फोटो चाहिँ खिच्नुपर्छ, यो टाइपको छ है। अब पोखरी घुमियो, माछलीहरू छैन, नत्र भए यसो बल्छीमा पारेर भए पनि लानु पर्थ्यो दुई चारवटा, त्यो छैन रहेछ। एलबी ब्रो वहाँनिर पुरै सेल्फी दिँदैछ, खिच्नु पर्यो, फोटो खिच्नु पर्ने हुन्छ है थम्बनेलको लागि। माछा रहेन रहेछ हौ, छ यहाँदेखि यस्तो देखिन्छ है। यहाँदेखि वाइट एङ्गलमा पुरै मेरो गोप्रोमा चाहिँ स्मल वाइट एङ्गल छ पुरै है। यहाँ आइज न, कम here come here bro. यहाँनिर थम्बनेलको लागि अलैँचीको बोट बिरुवाहरू छ, सानो सानो यो उत्तिसको बोटहरू छ है। जङ्गल जङ्गल सङ्गल देखाउनु पर्ने हुन्छ है।
ल अब हामी थम्बनेलको लागि थम्बनेल पनि खिच्यो है। चट्ट एलबी ब्रो र मैले थम्बनेल खिच्दाखेरि ब्रोको पछाडि त यति लामो चेत्यो, यस्तो तारले तानिदिइहाल्यो नि केटोले। हिजो लागेको प्यान्ट है घोप्दिरहेछ, के गर्ने। ओइ माकुरी डराएँ यार, कुखुरा पो रहेछ। म त सर्प आयो होला भने, सर्प त लास्टै डर लाग्छ हामीलाई। त्यही हो। अब सिद्धि डाँडा सिद्धि पोखरी पनि मैले तपाईँहरूलाई घुमाएँ है। यो अगाडि नै मैले यो लगभग 1-2 वर्ष अगाडि भिडियो अपलोड गरिसकेको छु यो ठाउँको। हेर्न सक्नुहुनेछ सिद्धि डाँडाको पुरै माथिसम्मको। मैले चाहिँ अहिले यहाँनिर तलको मात्र, तर जे होस् राम्रो हुँदै रहेछ कि यो ठाउँ पनि टक्कसँगले मर्मतहरू हुँदैछ। यहाँनिर मान्छे पस्छ होला डुब्छ होला भनेर यहाँनिर बारी राखेको छ। यो बार्नुपर्छ, बच्चाहरू आएर पिक्लिकै लड्यो भने है बच्चाहरू निस्किन सक्दैन। त्यही भएर पनि यस्तो क्षेत्रहरूलाई चाहिँ बारबेर गर्नुपर्ने हुन्छ है। त्यही हो, मैले धेरै सिकाउनु पर्दैन है। त्यही हो, अब भ्रमण गर्नुभएकोमा धन्यवाद है। त्यही हो, अब हामी सरासर बाइक यहाँनिर बिसाइयो, म्याच पनि हेरियो, आज म्याच पनि हेरियो, सब हेरियो। अब मैले एकचोटि अनुहार धुनुपर्ने हुन्छ। आज चस्मा लगाइएन, आँखाको पानी सुक्दै गएपछि चाहिँ त्यो हुन्छ नि, आँखामा समस्या आउन थाल्छ है। नयाँ लागेको प्यान्टहरू
ठुलो पऱ्यो यार, यहाँ त यत्रो अघि फ्याँक्यो के।
खै कत्रो
यहाँ हेर्न, कत्रो दुलो भयो यार।
यत्रो औँला स्वात्तै छिरी जान्छ।